श्रीमद् भगवद् गीता अध्याय 6 ध्यान योग श्लोक 20 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यत्रो परमते चित्तम निरुद्धम योग सेवया यत्र चैवात्मनात्मानं पश्यन्नात्मनि तुष्यति। योगको अभ्यासबाट निरुद्ध चित्त जब उपराम हुन्छ र जुन घडी आत्माले परमात्माको दर्शन पाएर परम सन्तुष्ट रहन्छ, त्यस दिन ध्यान योग सिद्ध भएछ भन्ने जान। अर्को महत्त्वपूर्ण कोसे ढुङ्गा दिँदै हुनुहुन्छ भगवानले। जस्तो म यहाँबाट वीरगञ्ज जाँदैछु, यति किलोमिटर भन्ने आउँछ, 5 किलोमिटर सकेपछि फेरि यति किलोमिटर भन्ने आउँछ, म यति यात्रा गरेँ भन्ने थाहा हुन्छ, अब वीरगञ्ज यति किलोमिटर बाँकी छ भन्ने आउँछ। र यस्तो एउटा ढुङ्गा पनि आउँछ, कोसे ढुङ्गा, जहाँ वीरगञ्ज 0 किलोमिटर भनेर लेखेको हुन्छ। त्यो ध्यानको 0 किलोमिटर के हो त? ध्यानको पनि त 0 किलोमिटर होला, जहाँ व्यक्ति मनुष्यको रूपमा जे प्राप्त गर्नुपर्ने हो, जे आर्जन गर्न लागेको, जहाँ पुग्न लागेको, त्यहाँ पुगेर स्थिर रहन सकोस्। त्यो कोसे ढुङ्गाको चर्चा गर्दै हुनुहुन्छ भगवान कृष्णले यहाँ। त्यो अन्तिम कोसे ढुङ्गा जस पछाडि जीवनका यात्रा बन्द हुन्छन्, जस पछाडि कुनै यात्रा गर्नु नै छैन, जस पछाडि समस्त यात्रा बन्द हुन्छन्। यात्रा बन्द हुन्छन् यसको अर्थ व्यक्ति मर्छ भन्ने होइन, आत्महत्या गर्नुपर्छ भन्ने होइन। ध्यानस्थ भएपछि जीवन सकियो आत्महत्या गर्ने भन्ने होइन। ध्यानस्थ भएपछि बल्ल जीवन सुरु हुन्छ, बल्ल जीवन सुरु हुन्छ। आजसम्म त हामीले दुःख भरिएको जीवन जिउन मात्रै सिकेका छौँ। बिहान मात्रै मैले यो गीत सुन्दै थिएँ, मलाई नसोध कहाँ दुख्छ घाउ। सोध्नु जरुरी छैन, सबैको घाउ दुख्या छ, किन सोध्नु पर्यो? कसले कसलाई सोध्छ र कहाँ घाउ दुख्या छ भनेर? को छ यहाँ जसको हृदयमा घाउ छैन? यो घावै घाउले पाकेको चित्त लिएर हामी हिँडेका छौँ, घावै घाउले पाकेको मन। शरीरको घाउ देखिन्छ, वैद्य कहाँ गए, चिकित्सक कहाँ गए इलाज पाइन्छ, अस्पताल गए इलाज पाइन्छ, तर मनको घाउ कहाँ गएर फुटाउने, कसलाई देखाउने? जसलाई देखायो उसैले झन् बढी घोचेर अरू बढी पिप निकालिदिन्छ, अरू बढी जहर भरिदिन्छ। यो पाकेको मन, यो पाकेको घाउ, यो काउसो नै काउसोले भरिएको जीवन लिएर बाँच्नु पनि कुनै बाँच्नु हो? के यसैलाई जीवन भनिन्छ? र यसलाई बिर्सिनलाई बेलुकी मदिरा पिउनुस्, पार्टी जानुस्, वनभोज जानुस्, टिभी हेर्नुस्, पत्रपत्रिका हेर्नुस्, साथीहरूसँग कुरा गर्नुस्। यो बिर्सिनलाई, भित्रको घाउ बिर्सिनलाई मान्छेले यो गरे हो। मदिरा किन पिउँछ? दुःखको कारणले मान्छे मदिरा पिउँछ। म अत्यन्तै खुसी छु यस कारणले मदिरा पिउँछु भन्ने कसैले पनि सुन्नुहुन्न, भनिरहेछ भने गलत भनेको छ। पुरा मनोविज्ञान साँची छ। मदिरा, त्यसै गरी अरू अम्मल होलान्, अम्मल पनि अरू चाहिँदैन। कोही धन कमाउन दौडेको छ भने पनि कहीँ भित्र ठुलो घाउ पर्यो उसको भित्र, छिमेकीले कार किनिदियो होला, उसँग मोटरसाइकल पनि छैन, बिचरा दौड्यो, अब लाग्यो रात दिन छिमेकीलाई जित्नु। त्यति बेलासम्म फेरि अर्को नयाँ छिमेकी आउँछ, चार तले घर बनाउँछ, बिचरा हेरेको हेरे। त यो जुन अन्धाधुन्द दौड छ, यो दौडले भरिएको जीवन, यसलाई जीवन भनिँदैन। र एउटा कुरामा ध्यान दिनुपर्ने जरुरी छ, त्यो के हो भने जन्म र मृत्युको बीचको समय जीवन होइन, जिन्दगी मात्रै हो। जिन्दगी भन्ने शब्द र जीवन भन्ने दुईटा शब्द छन्। जन्म र मृत्युको बीचको समय जुन हामी जानेका छौँ त्यो जिन्दगी हो। जीवन त हामीले कमाउन जानेकै छैनौँ, जीवन हामीले आर्जन गरेकै छैनौँ। म जिउँदैछु भन्ने पनि मलाई थाहा छैन। म धेरै पटक रमाइलो गर्छु, ठट्टा गर्छु केटाकेटीहरूसँग। कहिले भन्छन् बाबा मेरो टाउको दुख्यो, मैले भन्छु अत्यन्तै राम्रो, टाउको दुख्यो भने एउटै कुरो थाहा लाग्छ, तिमीसँग टाउको रहेछ भन्ने थाहा भयो, अरू के थाहा हुन्छ? भने पेट दुख्यो, बडो राम्रो, पेट दुख्यो भने पेट रहेछ भन्ने थाहा भयो, आजसम्म त पेट छ भन्ने पनि थाहा थिएन। कुनै दिन मुटु दुख्छ अनि मुटु रहेछ भन्ने थाहा हुन्छ, दाँत दुख्छ अनि दाँत रहेछ भन्ने थाहा हुन्छ। तर दुर्भाग्य, दुर्भाग्य, रोगी हुनुपर्छ शरीर रहेछ भन्ने थाहा पाउनलाई पनि। कति दुर्भाग्य होला हाम्रो जीवन जिउनुमा, कति दुर्भाग्य होला। यो जीवन होइन, जिन्दगी हो यो। जीवन त जुन दिन ध्यानको शून्य नाम गरेको कोसे ढुङ्गा आयो त्यहाँबाट सुरु हुन्छ जीवन। त्यहाँबाट जिउनुको आनन्द, जिउनुको मस्ती, जहाँ कुनै घाउभित्र पाकेको हुँदैन, सबै घाउ जहाँ शान्त भए, त्यो अवस्थालाई भगवान कृष्णले उपराम भन्ने शब्द प्रयोग गर्नुहुन्छ। जहाँ चित्तका सारा वृत्तिहरू निरोधमा पुगे, निरुद्धम यत्रो परमते चित्तम निरुद्धम योग सेवया। योगको अभ्यासबाट चित्त जब तिम्रो निरुद्ध हुन्छ। हामी सबै वियोगी हौं। वियोगी यानि हाम्रो मूल ऊर्जाबाट, हाम्रो मूल स्थिति जुनलाई ईश्वर या परमात्मा भनिन्छ, त्यहाँबाट उछिटिँदै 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 बाहिर गइरहेछौँ हामी। निरन्तर हाम्रो यात्रा बाहिर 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 छ। यो वियोगको अवस्था हो, आफूबाट उछिटिएको अवस्था। योग के हो? उछिटिएको व्यक्तिलाई आफैतिर फर्काउने विज्ञानलाई योग भनिन्छ। कोही व्यक्ति घरबाट गयो, हरायो, खोज्ने प्रक्रियालाई के भनिन्छ? योग भनिन्छ। योग भनेको मिलन, योग भनेको भेट्नु, योग भनेको भेट्ने विधि पनि हो, भेटिसकेको अवस्था पनि हो योग। योगस्थ भनेको भेटिसक्यो, जहाँ मिलन भयो, त्यो भेटिसकेको अवस्थालाई पनि योग भनिन्छ, भेट्ने विधिलाई पनि योग भनिन्छ, भेट्ने अवस्थालाई पनि योग भनिन्छ। योगको अभ्यासबाट निरुद्ध चित्त जब उपराम हुन्छ, योगले चित्तलाई उपराममा लैजान्छ। योग यानि ध्यान, ध्यानको विधिले, ध्यानले चित्तलाई पुरै सफा गरिदिन्छ, भित्रबाट पवित्र बनाउँछ, जहाँ केही छैन, शान्त झिल जस्तो, वा बादल नलागेको बेलामा देखिएको खुला आकाशको दृश्य जस्तो, जहाँ सूर्य मात्रै चम्किरहेका छन्, केही पनि छैन, अब आकाश पुरा खाली छ, वा शीतल पूर्णिमाको चन्द्रमा जस्तो, त्यस्तो अवस्थाभित्र जब आउँछ त्यसलाई उपराम भनिन्छ। हुनु त के पर्ने हो भने सानो बच्चा रुँदै जन्मिन्छ, वृद्ध व्यक्ति हाँस्दै मर्नुपर्ने हो। किनभने बच्चा नाङ्गै जन्मेको छ, वृद्धसँग त कमसेकम लुगा त छ। र जीवनमा एउटै काम मात्रै आफै गर्न सकिन्छ, एउटै काम मात्रै। व्यक्तिको अधिकार जन्ममा छैन, विवाहको लागि पनि अरू कोही चाहिन्छ। व्यक्तिले एउटै काम गर्न सक्छ एक्लै, त्यो मर्न, मृत्युमा मात्रै व्यक्तिको अधिकार छ। त्यसकारणले सारा धर्म मृत्युमाथिको खोज हो, मृत्युमाथिको अनुसन्धान हो, मृत्यु योग हो धर्म। एउटै काम जुन व्यक्तिले आफै गर्न सक्छ त्यो मृत्यु, कोही चाहिँदैन त्यसको लागि, व्यक्तिको अधिकार हो त्यो। विवाह जवानीको कुनै क्षणमा उसले गर्छ, त्यहाँ होस पनि हुँदैन, उसको अधिकार पनि हुँदैन। जन्मिँदा त कसैलाई सोधेकै हुँदैन, अचानक कुनै दिन पाउँछ कि म जन्मेछु के थाहा, कसैलाई सोधेर जन्मिया थियो, कसैले सोधेको थियो मलाई बाबु जन्मिन्छस् जन्मिँदैनस् त भनेर, कि मैले अब जन्मिँदैछु मेरो लागि ठाउँको व्यवस्था गर्नु भनेर कसैलाई भनेको थियो? त्यस्तो केही पनि हुँदैन। एउटा मृत्यु मात्रै व्यक्तिको परम अधिकार छ। उपराम अवस्था जिउँदै मरे जस्तो अवस्था, शान्त अवस्था परम, जहाँ केही शेष रहँदैन। र जुन घडी आत्माले परमात्माको दर्शन पाएर परम सन्तुष्ट रहन्छ, आत्माले परमात्माको दर्शन पाएर परम सन्तुष्ट रहन्छ। पश्यनात्मनि तुष्यति, आत्मानं पश्यन् आत्मनि तुष्यति, जहाँ तुष्टिमा उपलब्ध हुन्छ। म भित्रको जुन मूल मेरो ऊर्जा हो, मेरो मूल चेतना, जुनको कारणले म अरूलाई चिन्छु, सबै कुराको बारेमा थाहा पाउँछु, यो थाहा पाउने जुन चेतना छ यसलाई आत्मा भनिन्छ। जे कारणले तपाईँलाई देख्दैछु, भित्रको कारण खोज्दै गयो भने आत्मा, त्यो थाहा पाउने तत्त्व। आँखा त क्यामेराका लेन्स हुन्, कहीँ भित्र छ यसको मदरबोर्ड, यसको कन्ट्रोल, यसको कन्सोल कहीँ भित्र छ। त्यो भित्रको सबै कुरा थाहा पाउने चेतना आँखाको माध्यमबाट हेर्नु भनेर बाहिर जान्छ, कानको माध्यमबाट सुन्नु भन्छ, जिउराको माध्यमबाट स्वाद लिनु भन्छ, पेटमा त्यही चेतना पुगेपछि भोजन पचाउँछ, त्यही चेतना मलद्वार मूत्रद्वारबाट निष्कासनको काम गर्छ। त्यही चेतना, त्यही एउटा चेतना प्रवाहित भएर त्यो चेतना, त्यो थाहा पाउने जुन क्षमता छ म भित्रको, त्यसलाई योगले आत्मा भन्छ। त्यसकारणले आजसम्म कुनै पनि मनुष्यले कहिले पनि आत्मा देखेको छैन। आत्मा अनुभव गर्ने कुरा हो, देखिने कुरा होइन। मैले आफैले आफैलाई कसरी हेर्नु? मैले आफूलाई आफैलाई कसैले पनि देखाएको छैन। मेरो आँखाले मेरो आँखालाई कुनै दिन देखेको छ? म आफूलाई हेर्नु पर्यो भने ऐनामा गएर हेर्नुपर्छ। ए लौ न भन्दैन, म आज त राम्रो देखेँ कि देखेन, राम्री भएँ कि भइनँ, मेरो सारी मिले कि मिलेन भनेर अरूलाई सोध्नुपर्छ। आफूलाई कहिले पनि थाहा लाग्दैन म कस्तो छु, कहिले कसैले आफूलाई देखेकै छैन। किनभने म आफैले आफैलाई हेर्ने कुनै पनि उपाय छैन। तर भित्रको चेतना, म भित्रको जुन थाहा पाउने क्षमता छ, त्यो थाहा पाउने क्षमता आफैभित्र डुब्न थाल्यो भने सारा ब्रह्माण्डको ऊर्जासँग, सारा ब्रह्माण्डको चेतनासँग त्यसको सम्पर्क हुन्छ। सारा ब्रह्माण्डको मूल चेतना, पुरै समस्त विश्वको एउटा चेतना छ। समस्त विश्वलाई जीवित तुल्याउने, अंग्रेजीमा एनिमेट गर्ने मूल चेतना जुन छ, त्यो मूल चेतनामा मेरो थाहा पाउने चेतना जब डुब्न थाल्छ त्यसलाई परमात्मा भनिन्छ। म भित्रको थाहा पाउने तत्त्वले ब्रह्माण्डको थाहा पाउने तत्त्वलाई जब भेट्न थाल्छ, त्यसैलाई भगवान कृष्णले आत्मानं पश्यनात्मनि तुष्यति भन्नुहुन्छ। त्यो घडी, त्यो मिलन बिन्दु, त्यो शिवरात्रि, त्यो परम मिलन, आत्माको परमात्मासँगको मिलन। कुनै व्यक्ति होइन परमात्मा, ब्रह्माण्डको मूल ऊर्जा, मूल चेतना हो। त्यो मिलन जुन घडी हुन्छ, त्यस घडी जीवनमा परम सन्तुष्टि आउँछ। त्यो परम सन्तुष्टिको अवस्थामा पुगेपछि भगवान भन्नुहुन्छ त्यस दिन ध्यान योग सिद्ध भएछ भन्ने जान। ध्यान योग त्यस दिन सिद्ध भएछ भन्ने जान्नु जुन दिन मेरो व्यक्तिगत चेतना ब्रह्माण्डको मूल चेतनामा गएर एकाकार हुन्छ। जब त्यसले त्यो मूल चेतनालाई चिन्दछ, चिन्ने बित्तिकै हुन्छ के दुईटै उही भएको भएर एकअर्कामा लीन हुन्छन्। एक मात्र जहाँ रहन्छ, अद्वैत जहाँ रहन्छ, त्यो अद्वैतलाई ध्यान योगको परम सिद्धिको अवस्था भनेर भगवान भन्नुहुन्छ।